नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीसँग विशेष समयमा कुराकानीका लागि अतिथि हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली युवा नेता, सचिव, सांसद, पूर्व मन्त्री योगेश भट्टराई। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
के छ हालचाल?
ठिकै।
यो राजनीति कता जाँदैछ?
राजनीति ठिकै दिशातिर गएको छ।
यो गठबन्धन बनेपछि ठिकै दिशातिर जान खोजेको कि?
गएको अब 79को निर्वाचन पछाडि तिनवटा अभ्यास भए। एउटा नेकपा एमालेको समर्थनमा पुष्पकमल दाहालजीको पहिलो चरण थियो, त्यो टिकेन। दोस्रो चरण काङ्ग्रेसको समर्थनमा फेरि उहाँ नै हुनुभयो, त्यो पनि चलेन। तेस्रो फेरि एमालेको समर्थनमा उहाँ हुनुभयो, तेस्रो पटक पनि चलेन, चल्ने छाँट देखाएन। त्यसपछि अब आम मानिसहरूको एउटा सुझाव, सल्लाह, देशको आवश्यकता, मुलुकको आजको वर्तमान जटिलता, यी सबै परिस्थितिलाई हेर्दाखेरि संसदका दुईटा ठुला दलहरू जो सामान्य सरकार सञ्चालनको हिसाबले मात्रै एक ठाउँ आउने कुरा हुँदैन थियो, तर यो जटिलतालाई ध्यान दिँदै हामीले मुलुकलाई एउटा असफलतातिर जानबाट रोक्न र सही दिशातिर फर्काउन र लोकतान्त्रिक अभ्यासलाई सुचारू गर्न, संवैधानिक अभ्यासहरूलाई सुचारू गर्न र कतिपय ऐतिहासिक निर्णयहरू समेत गर्न हामीलाई संसदमा बलियो समर्थन चाहिने थियो, बलियो सरकार चाहिने थियो। त्यस कारणले नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा यिनै काम गर्ने सल्लाहसहित यो समीकरण बनेको छ, राजनीतिक समीकरण हो। त्यसो हुँदा विगतका तिनवटा अभ्यासभन्दा तुलनात्मक हिसाबले यो अभ्यास सही छ र यसले परिणाम पनि दिन्छ भन्ने हामीलाई लाग्छ।
यो ऐतिहासिक निर्णय गर्ने भन्नुभएको छ नि, ऐतिहासिक निर्णय गर्नका लागि हो कि अहिलेको प्रमुख प्रतिपक्षी दलले भने जस्तो अधिनायकवादतर्फ जानका लागि हो?
अब माओवादीले त्यो आरोप कङ्ग्रेस र एमालेमाथि लाउने कुरा त्यो युक्तिसङ्गत छैन, किनकि कङ्ग्रेस र एमालेहरू अधिनायकवादसँग लडेर आएका पार्टी हुन्। बरु माओवादीको सिद्धान्तमा अधिनायकवाद थियो, विगतमा थियो। त्यो अधिनायकवादलाई पनि हामीले रूपान्तरण गर्दै एउटा लोकतान्त्रिक अभ्यासमा ल्याएका हौँ। त्यसो हुँदा यो देशमा कङ्ग्रेस र एमालेबाट अधिनायकवाद आउँछ, निरङ्कुशता आउँछ, संविधान कार्यान्वयन हुँदैन, लोकतान्त्रिक अधिकारहरू खोसिन्छन् भन्ने मलाई लाग्दैन, किनभने यसको निम्ति अभ्यस्त यी पार्टी हुन् र यी खालि ओठे भक्तिको निम्ति मात्रै होइन कि नेकपा एमाले जनताको बहुदलीय जनवाद मार्फत लोकतान्त्रिक अभ्यासलाई, संविधानको सर्वोच्चतालाई, कानुनी राज्यलाई, मानव अधिकारको विषयलाई एउटा सिद्धान्त समेत बनाएको हो। त्यसो भएको हुनाले यी दुईटा पार्टीहरूको नेतृत्वमा हाम्रो लोकतान्त्रिक अभ्यास अझै परिष्कृत हुन्छ भन्ने नै मलाई लाग्छ।
लोकतान्त्रिक अभ्यास गर्ने क्रममा अहिले साना दलहरू पहिला पहिला यतिवटा मन्त्री नदिइकन म समर्थन गर्दिनँ भन्थे, अहिले मन्त्री नै नपाउँदा पनि लाइन लागेर समर्थन गरे। यसको अर्थ भोलिका दिनमा साना दलहरूलाई ठेगान लाउने हुन् कि भन्ने डरले त्यो गरेको भन्ने पनि छ। के हो यो?
यो संसदको निर्वाचनपछि 79 पछि मैले लगातार संसदमा साना भनिएका दलहरू, यद्यपि हामीले साना र ठुला भन्ने कुरा त्यति भन्दैनौँ किनभने उहाँहरूलाई त्यसले त राम्रो गर्दैन, उहाँहरूबाट लगातार एउटा कुरा के सुनेको भने दुईटा ठुला दल मिलेर सरकार चलाऊ भन्ने कुरा राप्रपाको अध्यक्षजीले लगातार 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 त्यही भन्नुहुन्थ्यो। उपेन्द्र यादवजीको स्टेटमेन्ट पनि पटक पटक त्यही नै सुने हो, सीके राउतजीको स्टेटमेन्ट पनि मैले लगभग त्यही नै सुने हो। भनेपछि प्रायः सबै साना भनिएका दलहरूको अभिव्यक्ति नै के थियो भने अरूबाट विकल्प हुन सक्दैन, तपाईँहरूले विकल्प दिनुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो समर्थन छ, अथवा हामी प्रतिपक्षमा बस्छौँ, एउटा राम्रो स्थिर बलियो सरकार चलाउनुहोस् नै भन्ने उहाँहरूको सुझाव थियो। अब अर्को कुरा चाहिँ एउटा यहाँ भ्रम त्रास फैलाउन खोजेको के हो भने हिजो पनि कहाँ हो प्रचण्ड कामरेडले बोलिरहेको सुनेको थिएँ, दुई दलीय अधिनायकतिर मुलुकलाई लान खोजिँदैछ भन्ने कुरा उहाँले गर्नुभएछ। यो देश बहुदलीय लोकतान्त्रिक व्यवस्था हो। बहुदलीय व्यवस्थामा एकभन्दा बढी दल हुन्छन्, त्यो दुईटा दल हुन्छन् कि पाँचवटा दल हुन्छन् कि 10वटा दल हुन्छन् कि कतिवटा दल हुन्छन्, त्यो जनमतबाट निर्धारण हुन्छ, कसैको घोषणाबाट त्यो निर्धारण हुँदैन।
त्यहाँदेखि दुई दल मात्रै भएछ भने पनि त्यो जनमतको प्रक्रियाबाट हुन्छ, त्यसलाई बहुदलीय व्यवस्था नै भनिन्छ, होइन। जस्तो भनौँ न, अब अघिल्लो पटक भारतमा त अपोजिसनै थिएन, वैधानिक अपोजिसनै थिएन। कङ्ग्रेस आइले वैधानिक अपोजिसनको ठाउँमा पनि आफूलाई राख्न सकेन त्यो बेला। तर पनि त भारतलाई चाहिँ एकदलीय व्यवस्था त भनिएन, बहुदलीय व्यवस्थै भनियो। बेलायतमा लेबर पार्टी र कन्जर्भेटिभ पार्टी नै हुन्छन् मूलत, अहिले अर्को थर्ड पार्टी पनि आइरहेको छ। मूलत यिनै दुईवटा पार्टी हुन् गएको 400-500 वर्षदेखि। त्यहाँ कहिले पनि दुई दलीय व्यवस्था भनिएन, एकदलीय व्यवस्था भनिएन, बहुदलीय व्यवस्था नै भनियो। अमेरिकामा रिपब्लिकन र डेमोक्रेट नै छन् 200-250 वर्षदेखि, बहुदलीय व्यवस्था नै भनिएको छ। भनेपछि यो त जनमतले निर्धारण गर्ने कुरा हो कि।
त्यो जनमतले निर्धारण गर्ने कुरा एउटा पाटो भयो। अर्को उनीहरूको संशय त्यो खालको देखियो भन्ने पनि छ। जस्तो हिजो एकै ठाउँ बसेको नेकपा पनि भएर पनि एकै ठाउँ बसेको, त्यसपछि सरकारमा एकै ठाउँ बसेको पार्टी आज त्यो हदसम्मको संशयमा पुग्नुको कारण सरकारलाई धोका दिएर अथवा समर्थन फिर्ता लिएर भन्ने हो कि अर्थात् अरू पनि कारण छन्?
अनि यसमा अब दुईटा कोणबाट हेरौँ न। मार्क्सवादले के भन्छ भने कुनै पनि वस्तुको अस्तित्व आफैभित्र निहित हुन्छ। बाह्य भनेको खालि बाह्य कारण भनेको सेकेन्डरी कुरा मात्रै हो, आन्तरिक कुराहरूले नै हरेक वस्तुको अस्तित्वलाई निर्धारण गर्छ। कुनै दल आजको दिनमा नेपालमा टिक्छ कि टिक्दैन, त्यसले आफ्नो अस्तित्व राख्छ कि राख्दैन भन्ने कुरा त्यो दलले लिने नीति, कार्यक्रम, उसको सङ्गठनात्मक क्षमताले नै निर्धारण गर्छ। अब त्यो नीति, कार्यक्रम र सङ्गठनात्मक क्षमताले कतिपय दलहरू जनताबाट अनुमोदित नहुन पनि सक्छन्, होइन। उनीहरूको चाहना त होला ठुलो दल बन्ने हुनसक्छ, जित्ने हुनसक्छ, तर जनताले अनुमोदित गर्दैनन् भने उहाँहरूको मनोगत चाहनाले मात्रै त राष्ट्रिय महत्त्वमा उहाँहरू आउन सक्नुहुन्न, नम्बर एक। नम्बर दुई, डार्विनले के भन्नुहुन्छ भने त्यो मात्रै टिक्छ जसले सङ्घर्षमा आफूलाई अब्बल साबित गर्छ, होइन। जसले सङ्घर्षबाट अब्बल साबित गर्छ त्यो मात्रै टिक्छ। भनेपछि यो राजनीतिक दलहरू भित्र पनि बिच पनि को अगाडि जाने को पछाडि पर्छ भन्ने कुरा चाहिँ एउटा सङ्घर्ष हो। त्यो सङ्घर्षमा कुनै बेला माओवादी धेरै अगाडि गयो 64मा, तर त्यो सङ्घर्षको क्रममा उसले आफूलाई टिकाउन सकेन र तल गयो, होइन। 33 सिटको एमाले माथि गयो, होइन। 36 सिट जितेको कङ्ग्रेस माथि गयो। भनेपछि सङ्घर्षको क्रममा कसले आफूलाई टिकाउँछ कि टिकाउँदैन भन्ने कुरा डार्विनले त्यो भन्नुभएको छ, मार्क्सले आफैभित्र हुन्छ भन्नुभएको छ। भनेपछि साना दलहरू भनिएकाहरूले अथवा अरू दलले पनि जुन संशय व्यक्त गर्नुभएको छ, सन्तास देखाउनु भएको छ, त्यो कता जाने भन्ने कुरा मूलत उहाँहरूमै निर्धारण हुन्छ। उहाँहरूको व्यवहारले, उहाँहरूको नीतिले, उहाँहरूको कार्यक्रमले, उहाँहरूको सङ्गठनले, उहाँहरूको जनमतले नै निर्धारण गर्छ।
अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस बिचमा जुन सहमति भएर सरकार बनेको छ, त्यो सरकार बन्ने कुरा आफैमा स्वयं प्रधानमन्त्री पदबाट संसदमा प्रचण्डले भ्रष्टाचारीलाई तहलाउन थालेपछि डराएर यिनीहरू मिले, मध्यरातमा मिले, कस्ता ठाउँमा मिले जस्ता कुराहरू त्यस दिनदेखि अहिलेसम्म निरन्तर नेताहरूबाट आइरहेछ।
अनि अब यो
यो सुशासनका लागि हो कि कुशासनका लागि भन्ने क्वेसन पनि छ नि।
हो, यो क्वेसन संसदमा पनि उठिरहेको छ, बाहिर पनि उठिरहेको छ। त्यसको जवाफ त हामीले व्यवहारबाटै दिनुपर्छ, होइन। देशमा व्यथिति भएका छन्, भ्रष्टाचार भएका छन्, त्यसलाई छानबिन हुन्छ, कारवाही पनि हुन्छ, चाहे जोसुकै होस्।
तर जवाफबाट दिने कुरा तत्कालै पछिल्लो समय जुन अधिकारीको सरुवा गरियो, प्रहरी अधिकृतको, जसले समाउनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो सम्बन्धित व्यक्ति अथवा जुन विवादित व्यक्ति, नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका व्यक्ति, तिनलाई समेत सरुवा गरेपछि झन् त्यो व्यवहारमा देखिने पाटो त छायामा परो भनिन्छ नि।
तपाईँ यसो यसो प्रहरीले को आउँदा छानबिन गर्छ, को आउँदा छानबिन गर्दैन भन्ने नेपाल प्रहरीले गर्न थाल्यो भने त्यो नेपाल प्रहरीको व्यावसायिक दक्षता, उसको व्यावसायिक अनुहार नै कमजोर हुन्छ। नेपाल प्रहरीलाई त्यसरी हेर्नु हुँदैन। नेपाल प्रहरी जोसुकै सरकारमा आओस्, उसलाई दिएको कानुनको दायराभित्र उसले आफ्नो गतिविधि गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। यदि त्यसो भन्ने हो भने हिजोको मन्त्रीजीले कसैलाई फसाउनको निम्ति त्यो प्रहरी अधिकृत त्यहाँ ल्याउनु भएको हो त? त्यो पनि त भन्न सकिन्छ नि। त्यहाँ कुनै प्रहरी अधिकृतमाथि अनर्गल प्रश्न उठाउनु हुँदैन, चाहे जोसुकै होस्। मन्त्रीहरू परिवर्तन हुँदा कतिपय डिपार्टमेन्टहरू बदलिन्छन्, यो सामान्य प्रक्रिया हो। त्यो सामान्य प्रक्रियाबाट हेर्नुपर्छ। तपाईँलाई म भन्न चाहन्छु कि नेकपा एमाले सरकारमा हुँदाहुँदै हाम्रो सचिव टोपबहादुर रायमाझीजी गिरफ्तार हुनुभयो, भयो कि भएन?
बालकृष्ण खाँड सहित
बालकृष्ण खाँडजी पनि समातिनुभयो, होइन? हामी त सरकारमै थियौँ त्यो बेला, काङ्ग्रेस त सरकारमा थिएन, बाहिर थियो भनौँ, हामी त सरकारमै थियौँ नि त। टोपबहादुरजी गिरफ्तार हुँदा पहिलो संसदकै कालमा हो त्यो, पहिलो प्रचण्डजीको प्रधानमन्त्रीत्वकै कालमा हो। भनेपछि को मन्त्री हुन्छ, को चाहिँ नि पुलिस प्रमुख हुन्छ भन्ने कुरासँग यसको के सम्बन्ध छ? नम्बर एक। त्यसपछि नेपाली काङ्ग्रेस सरकारमा गयो, होइन? काङ्ग्रेसका मान्छेहरूमाथि पनि त इन्भेस्टिगेसन भयो नि, भएन र? भइ त राखेको छ। हिजो मात्रै सर्वोच्च अदालतले एउटा फैसला गर्यो गोविन्दराज जोशीको बारेमा। जे भए पनि कङ्ग्रेसको एउटा राम्रो नेता हुनुहुन्थ्यो नि त उहाँ हिजो, तर हिजो उहाँका कतिपय भ्रष्टाचारजन्य कारणले अख्तियार हुँदै, विशेष अदालत हुँदै सर्वोच्चले पनि उहाँलाई 9 महिना जेल र कति धरौटी तोकिरहेको छ। यदि आज त काङ्ग्रेस छ, गृहमन्त्री काङ्ग्रेस हुनुहुन्छ, हिजोको गोविन्दराज जोशी काङ्ग्रेस हो, त्यो हिसाबले पनि त उहाँलाई माफी मिना गर्न सक्नुहुन्थ्यो नि, गर्नु भएन हो। काङ्ग्रेसकै कालमा नेपालगञ्जमा एकजना हत्या आरोपीलाई राष्ट्रपतिबाट छोडियो सरकारको सिफारिसमा, तर त्यसलाई पछि अदालतले के भन्यो?
रिजेक्ट गर्यो।
रिजेक्ट गर्यो, फेरि उनी जेलमा छन्। भनेपछि यो त कानुनी शासन हो। कुनै मन्त्रीले, प्रधानमन्त्रीले आदेश दिँदैमा यहाँका संवैधानिक अङ्गहरूले त्यो कुरा फलो गर्छन्, मान्छन् भन्ने कुरा छैन, होइन? तर नियोजित रूपमा कसैमाथि कारवाही हुँदैन, नियोजित रूपमा कसैलाई बचाउ पनि हुँदैन। यो सरकारको मिनिमम कुरा हो,
तर अहिले नि मिनिमम कुरा एउटा पाटो भयो। अर्को कुरा अहिले जनतामा यस्तो खालको निराशा छ, यद्यपि परिवर्तनपछि धेरै सुधार पनि भएको छ राजनीतिक परिवर्तनपछि, तर मान्छेले जति अपेक्षा गरेका थिए त्यो अनुसार हुन सकेको छैन र खास गरी तलदेखि माथिसम्मको भ्रष्टाचारले मान्छेमा असाध्यै निराशा। तपाईँ एउटा जनतामा भिजेको नेता र तपाईँलाई एउटा पोजिटिभ हिसाबले मान्छेले जनताले हेर्छन् र सुशासनका बारेमा जति कुरा गरिन्छ, जति कुरा गर्छन् नेताहरूले, जति कुरा राजनीतिक दलहरूले गर्छन्, प्रधानमन्त्री भएपछि मन्त्री भएपछि गर्छन्, एक महिनामा आमूल परिवर्तन गर्ने, दुई महिनामा आमूल परिवर्तन गर्ने भन्छन्, तर गर्दैनन्। यो खालको कार्यशैली व्यवहार अहिलेसम्म देखिएको छ। अब यो सरकारले त्यसलाई चिर्न सक्छ?
होइन? अब एउटा लोकतान्त्रिक व्यवस्थामा के हुन्छ भने सरकारको आदेशले मात्रै सबै कुरा चल्दैन, त्यस अनुसारको कानुन छैन भने कानुन बनाउनुपर्छ। उसले गर्ने अधिकार होइन भने जसले गर्ने हो त्यसले गर्नुपर्छ। मन लाग्यो भन्दैमा कसैमाथि पनि कारवाही गर्न पाइँदैन। यदि ऊ दोषी नै छ भने पनि उसलाई कानुन अनुसार हुनुपर्छ, सम्बन्धित निकायले नै गर्नुपर्छ, हो। अर्को कुरा, यो राजनीतिक अस्थिरताको कारणले, सरकारमा हुने अस्थिरताको कारणले हाम्रो कर्मचारी प्रशासन जति डिसिसिभ ढङ्गले, इफेक्टिभ ढङ्गले काम गर्नु पर्थ्यो त्यो गरिरहेको छैन सुशासनको मामलामा। त्यसो हुँदा कतिपय समस्याहरू उत्पन्न भएका छन्। अब अहिले प्रधानमन्त्रीजीले संसदमा पनि आफ्नो घोषणा गर्नुभएको छ, होइन? खास गरी सुशासनको मामलामा, भ्रष्टाचारको मामलामा शून्य सहनशीलताको घोषणा उहाँले गर्नुभएको छ। अब त्यो अनुसार उहाँले कर्मचारी प्रशासनलाई, सुरक्षा अङ्गलाई र अन्य निकायलाई पनि परिचालित गर्नुपर्छ, गर्नुहुन्छ नै होला भन्ने मलाई लाग्छ। त्यसो हुँदा अब हिजो विभिन्न कारणले छुट पाइहाल्यो, अब पनि छुट पाइन्छ, अब त झन् ठुला पार्टी पनि त्यसै छुट पाइन्छ भन्ने मनस्थितिमा कोही छन् भने त्यो गलत हुन्छ। र यो सरकार दुईटा पार्टी मिलेर बन्नुको मतलब, कङ्ग्रेस र एमाले मिलेर बन्नुको मतलब गलत कुरालाई प्रश्रय दिने, ढाकछोप गर्नका निम्ति होइन, गलत कुरालाई दण्डित गर्न, अपराधीहरूलाई दण्डित गर्न, भ्रष्टाचारीहरूलाई दण्डित गर्न र असल ढङ्गले काम गर्ने कर्मचारी र अन्य निकायलाई प्रोत्साहन गर्न बनेको हो।
तर कुशासनको सङ्केत कुलमानबाट सुरु भयो। कुलमानलाई जसरी थ्रेट गरियो, जसले पैसा बुझाउँदैन बिजुलीको, त्यसको काटिँदाखेरि हिजो प्रतिपक्षमा हुँदा चाहिँ ठिक छ भन्ने, सत्तामा पुग्न साथ खबरदार गरेर जोड्छौ जोड्दैनौ नभए तिम्रो खैरियत छैन भन्ने स्थिति देखाएपछि कुशासनको प्रारम्भ भयो भनेर प्रतिपक्ष दलका नेताहरूले यहाँले सुन्नुभएको छ, संसदमा पनि उठाउनु भएको छ।
के हो यो वास्तवमा?
यो कुलमानको विषय नै होइन, यो नेपाल विद्युत प्राधिकरणको विषय हो। कुलमानजी त त्यसको एउटा हाकिम हुनुहुन्छ अहिले, अब केही महिनापछि उहाँ सिद्धिएला, अर्को आउला। त्यसैले यो इन्स्टिट्युसनल कुरा हो, कुलमानजीको व्यक्तिगत कुरा होइन।
तर कुलमानजी आएपछि लोड सेडिङ हटेको भन्ने जुन जनमानसमा त अहिले पनि छ नि,
कुलमानजीले पक्कै पनि के राम्रो गर्नुभएको छ, तर कुलमानजीको एकल प्रयत्नले यो सबै भएको होइन। मिडियाले त्यस्तो बनाउन खोजेको मैले देख्छु। मैले अस्ति समितिमा पनि उहाँलाई भने, तपाईँले राम्रो काम गरेको अवस्थासम्म तपाईँलाई स्याबासी छ, धन्यवाद छ, तर लोड सेडिङ हट्ने कुरा, अन्य कतिपय कुराहरू सरकारका नीतिहरूको कार्यान्वयनबाट भएको हो। त्यसमा उहाँले त्यसलाई कार्यान्वयन गर्नुभयो, बेग्लै कुरा हो। उहाँ आउनुभन्दा अगाडि नेपालको विद्युत जडित क्षमता कति थियो, आज कति छ, नेपाल सरकारले के नीति लियो, खास गरी प्राइभेट सेक्टरको लगानीको सम्बन्धमा उहाँले लिएको नीति त होइन, सरकारले लिएको नीति हो। त्यो नीतिको आधारमा भनौँ न 1000-1500 मेगावाट प्राइभेट सेक्टरले विद्युत उत्पादन गरिसक्यो। आज हामीसँग झन्डै 3000 मेगावाट जडित क्षमता छ। अहिले पनि हामी 16 अरबको बिजुली बेचेका छौँ, 16 अरबको किन्या पनि छौँ है। यो कुरा पनि हामीले बुझ्नुपर्छ। जब अब हामी सुक्खायाम लाग्छ, भारतबाट 16-17 अरबको बिजुली हामी किन्छौँ, अहिले हामी 16-17 अरबको बिजुली बेचिरहेका छौँ। अहिले झन्डै झन्डै 400-500 मेगावाट बिजुली खेर गएको छ होइन। उहाँ एउटा राम्रो व्यवस्थापक भएको हो भने यो 600-700 मेगावाट बिजुली त प्रयोग हुनुपर्थ्यो नि होइन। त्यसको निम्ति आम मानिसहरूलाई कसरी बिजुली विद्युत प्रयोग गर्ने कुरामा प्रोत्साहन गर्ने आदि इत्यादि कार्यक्रम त उहाँले ल्याउनु भएको छैन। त्यो अलगै पाटो हो। अर्को तपाईँले उठाइरहेको कुरा के हो भने यो म पनि सदस्य भएको समितिले पनि हेरिरहेको छ, संसदको सार्वजनिक लेखा समितिले डेडिकेटेड लाइन र ट्रङ्क लाइनको विवाद छ। त्यसमा उद्योगीहरू व्यवसायीहरूका आफ्ना तर्क छन्, नेपाल विद्युत प्राधिकरणको आफ्नो तर्क छ। हामीले दुइटैको कुरा सुन्दा के छ भने विद्युत प्राधिकरण पनि यसमा 100% सही ठाउँमा छैन, व्यवसायीहरू पनि 100% सही ठाउँमा छैनन्। विद्युत प्राधिकरणले केही गम्भीर गल्ती गरेको छ, व्यवसायीहरूले त्यसको नाममा अटेर गरेका छन्। विद्युत प्राधिकरणले के गल्ती गरेको छ? मैले प्रारम्भिक अध्ययनबाट के देख्ने भने 72 सालभन्दा अगाडि जति बेलाको विद्युत महसुल उहाँहरूले क्लेम गरिरहनु भएको छ त्यो बेला डेडिकेटेड र ट्रङ्क लाइन भन्ने सुविधा थिएन, त्यो ढङ्गले घोषणा गरेर दिएको थिएन। 72 पछि 75सम्म यो सुविधा प्राप्त छ, ट्रङ्क लाइन र डेडिकेटेड लाइन भन्ने सुविधा प्राप्त छ। त्यसको लागि कति शुल्क तिर्नुपर्छ भन्ने कुरा पनि विद्युत महसुल निर्धारण आयोगले गरेको देखिन्छ। 75 साल वैशाख 31 गते विद्युत प्राधिकरण कुलमानजीले नेपाल उज्यालो नेपाल भन्ने घोषणा गर्नुभयो। अब हामी कम्प्लिटली लोड सेडिङ मुक्त भयौँ भनेर उहाँले घोषणा गर्नुभएको छ। आज पनि लोड सेडिङ छ है, फेरि त्यो कुरा ख्याल गर्नुहोस्, आज पनि छ लोड सेडिङ, तर त्यति बेलै मुक्त भयो भन्ने घोषणा गरेको हो।
छ केही ठाउँमा
बर्खायाममा लोड सेडिङ छैन, हिउँदयाममा लोड सेडिङ छ, त्यसकारण हामी भारतबाट बिजुली ल्याइरहेका छौँ। अब 75 सालदेखि 77 सालसम्मको पनि उहाँले जति बेला लोड सेडिङ मुक्त भयो, बिजुली हामी पर्याप्त दिन सक्छौँ, मागे जति लैजाऊ भनेर भन्नुभयो, त्यो बेलाको पनि डेडिकेटेड र ट्रङ्क लाइनको बिल उहाँले मागिरहनु भएको छ। त्यसो हुँदा यहाँनिर अब उहाँहरूको यी विभिन्न चरणमा उहाँहरूले गरेका कतिपय निर्णय त्रुटिपूर्ण छन्। कतिपय व्यवसायीहरू अटेर के गर्दैछन् भने 72देखि 75को पनि तिर्दैनौँ कि जस्तो गर्दैछन्। हामीले भनेका छौँ 72देखि 75सम्मको तिर्नु पर्ने नै देखिन्छ। लाला आयोगले पनि त्यही भनेको छ, लाला आयोगले पनि 72देखि 75सम्मको लिनु नै भनेको छ। तर त्यो लिँदाखेरि तपाईँको घरमा बिजुलीको बिल आउँदा आउँदैन होइन, बिजुली अफिसले तपाईँलाई म्यासेज पठाउँछ यति तपाईँको ड्यु भयो भन्नुहुन्छ, अनलाइन तिर्नुहुन्छ अथवा चाहिँ गएर अफिसमा तिर्नुहुन्छ, त्यो त तिरिन्छ नि। तर व्यवसायीहरूलाई चिठी पठाएर, अझै मैले सुनेको के छु भने त्यो कागज पनि छ मसँग, 77 सालमा चिठी पठाइयो व्यवसायीहरूलाई, तिमीलाई 72 सालदेखिको ड्यु छ भनियो होइन। 73मा चिठी पठाइएन, 75मा चिठी पठाइएन, 74मा पठाइएन, 76मा पठाइएन, एकैचोटि 77मा आएर के चिठी पठाइयो भने 72 सालदेखिको ड्यु छ पैसा तिर भन्यो, जबकि उनीहरूले 72 सालमा डेडिकेटेड र ट्रङ्क लाइन लिएकै छैन, किन पैसा तिर्ने त्यो?
त्यति।
त्यस कारण म यसलाई सकिहाल्छु।
हजुर,
त्यस कारणले व्यवसायीहरूले पनि उठेको पैसा तिर्नुपर्छ, राजस्व हो, जनताको राजस्व हो, त्यो तिर्नुपर्छ उहाँहरूले। तर व्यवसायीहरूलाई कति पैसा तिर्नुपर्ने हो ठोस होइन, टिओडी बिल भन्छ, दैनिक समय समयको बिल, त्यो बिल उनीहरूले मागेका छन् होइन।
कति घन्टा हामीले युज गऱ्यौँ दैनिक, त्यो घन्टा मागेका छन्, त्यो त दिनु पऱ्यो नि त विद्युत प्राधिकरणले। हामीसँग के भन्नुहुन्छ कुलमानजीले, त्यो टिओडीको त हामीसँग रेकर्डै हुँदैन। कसरी हुँदैन? जबकि सार्वजनिक लेखा समितिले टिओडी बिलको चाहिँ अभिलेख राख, त्यो डाउनलोड गरेर राख, टिओडी बिल देऊ, होइन, कति उठेको छ सबै देऊ भनेर अघिल्लो पटक्कै सार्वजनिक लेखा समितिले निर्देशन गरेको छ। उहाँ टिओडी बिलको चाहिँ डाउनलोडै छैन।
त्यही त लेखा समितिले पनि निर्देशन गरेको छ।
हो, अब यो कुरा मिडियामा त आएको छैन नि।
हो, लेखा समितिले निर्देशन गरेको छ। र अर्को कुरो के सत्य हो भने आम मानिसमा कुलमान विद्युत प्राधिकरणका लागि योग्य मान्छे भन्ने एउटा छ। त्यो योग्य मान्छेमाथि प्रधानमन्त्री केपी ओली नियुक्त हुनासाथ त्यही आक्रमण गर्नुभयो, यो बेठिक भयो भन्ने पनि त छ नि।
एउटा सुन्नुहोस्, कुलमानजी योग्य हो कि होइन त्यो उहाँको आफ्नो व्यक्तित्वले बताउँछ।
हजुर,
तपाईँ म कुनै त्यो जाँचबुझ गर्ने निकाय होइनौँ, बाहिर मान्छेको त्यो भनेको छ, ठिक छ, उहाँको व्यक्तित्वलाई मैले डिस्करेज गर्न चाहन्न।
बाहिर भन्छन्।
तपाईँ र मेरो बस कुलमानजीको बारेमा गर्नुपर्ने आवश्यकता पनि छैन।
हजुर, छैन।
उहाँ एउटा सरकारको कर्मचारी हो, सरकार मातहतको।
अथवा त्यो सुशासनको पाटोलाई जोडेर मान्छेले भन्ने गरेको।
सुन्नु न, उहाँलाई सरकारले दिएको निर्देशन पालना गर्न मन छ गरे भयो, पालना गर्न मन छैन यो कारणले गर्दिनँ भनेर लिखित दिए भयो, त्यो पनि गर्न मन छैन भने उहाँले ठाउँ खाली गरे भयो। उहाँ को हो र त्यो? सर्वश्रेष्ठ केही त होइन, एउटा कर्मचारी कति तहको कर्मचारी होला, जुनसुकै तहको भए पनि उहाँको आफ्नो सम्मान होला, त्यो सम्मान हामी गरौँला। तर उहाँको बारेमा जुन ढङ्गले यो एकदमै जामा पहिराउने होइन कोसिस भएको छ, मैले अस्ति पनि उहाँलाई भने हो, कहिलेकाहीँ व्यक्तिको व्यक्तित्व होइन पपुलारिटीको आडमा कहिलेकाहीँ गलत कामहरू हुन्छ।
पार्लियामेन्टदेखि लिएर त्यही त यसलाई सुशासनको पाटोमा जोडिएको छ कि खास गरी मैले त्यसो भएर हजुर
कतै म अहिले कन्फर्म भन्न सक्दिनँ, कतै कुलमानजीको उचालिँदो व्यक्तित्व होइन पपुलर व्यक्तित्वको अगाडि विद्युत प्राधिकरणका गलत कुराहरू ढाकछोप हुँदैछन् कि, यो हामीले हेर्नु पर्यो नि। आज 500-600 मेगावाट बिजुली किन खेर गइरहेको छ? यो प्रश्न तपाईँको मिडियाबाट अरू मिडियाबाट उठिरहेको छैन होइन। त्यहाँको सार्वजनिक खरिदका सन्दर्भमा कति कन्फ्लिक्ट अफ इन्ट्रेस्टको समाचार आएको छ, खै बहस भएको? आरोप हो कि सत्य हो? उहाँले आफ्नै दाजुभाइहरूको नाममा हार्डवेयर खोल्नु भएको छ होइन, कतिपय चाहिँ खोल्नु भएको छ। अनि विद्युत प्राधिकरणमा जति पनि ठेकदारहरूले काम पाउँछन्, सिमेन्ट, छड, बोरा आदि इत्यादि त्यहाँबाट किन्नु भन्ने निर्देशन भएको छ भन्ने पनि समाचार छ नि। यो सत्य हो कि होइन कि छानबिन गरौँला होइन, हुँदै जाला।
छानबिन हुँदै जाँदा हेर्ने कुरा भयो। अब छ नि हजुर
त्यस कारण म तपाईँलाई निष्कर्षमा फेरि कन्फ्युजन नहोस्, विद्युत प्राधिकरणले उठाउनु पर्ने पैसाको बिल, भरपाई, मिटर, त्यसको अङ्क कति हो प्रष्ट दिनुपर्छ।
हजुर
त्यस आधारमा व्यवसायीहरूले पैसा तिर्नुपर्छ। त्यो कुराको टुङ्गो नलाग्दासम्म व्यवसायीहरूको काम गर्ने कारखानामा विद्युत सप्लाई होस्, प्रधानमन्त्रीले भने यही हो, टुङ्गो नलाग्दासम्म त्यो गरौँ। टुङ्गो जुन दिन लाग्छ होइन, जस्तो लाल आयोग बनाउनु भने प्रचण्डजीकै नेतृत्वमा त्यहाँ त दुईजना सचिव छन् नि, एकजना उद्योग वाणिज्य मन्त्रालयको सचिव हुनुहुन्छ, एकजना ऊर्जा मन्त्रालयकै सचिव हुनुहुन्छ, सदस्य सचिव, तिनजनाको छ, एउटा पूर्व न्यायाधीश हुनुहुन्छ। पूर्व न्यायाधीशको अध्यक्षतामा दुईजना सचिव बसेर बनाएको आयोग हो त्यो, कुनै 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 कार्यदल होइन, कुनै समिति होइन। आयोगले फ्याक्ट फाइन्डिङ गरेको छ नि त, त्यो फ्याक्ट फाइन्डिङको आधारमा विद्युत प्राधिकरणले के गर्नुपर्ने गरोस्, व्यापारीहरूले के गर्नुपर्ने गरून्, कुरा यो हो नि। अनि यसमा कुलमानजी र प्रधानमन्त्रीलाई जुदाउनु पर्ने कारण के छ?
आवश्यक छैन
प्रधानमन्त्रीले जे दिएको एउटा असल मनसायले दिएको निर्देशनलाई गलत व्याख्या गर्नुपर्ने कारण के छ? केपी ओलीले व्यापारीहरूलाई तिमीहरूलाई आजदेखि मिना भयो भनेर भन्नुभयो त? भनेको छैन नि। व्यापारीलाई भन्नुभयो तपाईँहरूले तिर्नुपर्छ, तपाईँहरूले प्रमाण माग्नु भएको छ, विद्युत प्राधिकरणले प्रमाण दिनुपर्छ। प्रमाण बिना तिर्छ त? तपाईँले तिर्नुहुन्छ? मैले बाल्या छु कि छुइनँ बिजुली होइन? 77 सालमा आएर 72 सालको चिठी दिनु मिल्छ त? होइन? 75 सालमा किन नदिएको? 76 सालमा किन नदिएको?
त्यो पाटो अब छानबिन हुँदाखेरि देखिने कुरा भयो।
हुन्छ होइन?
अब छ नि यो सरकार नेकपा एमाले र नेपाली काङ्ग्रेस सहितका दलहरूको सरकार, तपाईँले अघि भन्नुभएको छ केही ऐतिहासिक निर्णयहरू गर्नका लागि बनेको सरकार, 7 बुँदे सहमति भएको छ। संविधान संशोधन, सुशासन लगायतका पाटोहरू छन्। खास गरी मेजर रूपमा उठेको सुशासन यो मुलुकमा कायम हुन्छ कि हुँदैन, तलदेखि माथिसम्म जुन खालको भ्रष्टाचार छ नि त्यसले व्यवहारमा देखाउन सक्ला त भन्ने पनि छ कि फेरि यो नयाँ त होइनन्, यी मन्त्रीहरू पनि पुरानै, प्रधानमन्त्री पुरानै, टेस्ट नभएका नेता त होइनन्, तर यो ऐतिहासिक अवसर पनि छ यहाँले भने जस्तो, त्यो सम्भावना देखिन्छ।
देखिन्छ, किनभने अब यो संसदीय अभ्यासको निम्ति यो अन्तिम विकल्प हामी प्रयोग गर्दैछौँ। योभन्दा चौथो अर्को राम्रो विकल्प छैन। अब यो संसदमा त्यो छैन, त्यो विकल्प छैन। त्यसो भए यो संसदमा भए मध्येको सबभन्दा उत्तम विकल्प हामी जाँदैछौँ, प्रयोग गर्दैछौँ भने यसले उत्तम रिजल्ट दिनैपर्छ। त्यहाँदेखि हामीले प्रधानमन्त्रीलाई भनेका छौँ, प्रधानमन्त्री स्वयंले पनि त्यो महसुस गर्नुभएको छ, यो सरकारलाई असफल हुने छुट छैन। र अझै प्रधानमन्त्रीजीले त ब्याक गियर छैन भन्नुभयो नि अस्ति, वास्तवमा ब्याक गियर छैन, होइन? कहिलेकाहीँ ब्याक गियर लाउनुपर्छ, तर आज ब्याक गियर लाउने ठाउँमा हामी छैनौँ के। अब हामी त अगाडि नै जानुपर्ने अवस्थामा छौँ। त्यहाँदेखि प्रधानमन्त्रीजीले भन्नुभयो कि ब्याक गियर छैन, हामी अगाडि जान्छौँ। अगाडि जान्छौँ भनेको सुशासनमा अगाडि जान्छौँ, अगाडि जान्छौँ भनेको सर्भिस डेलिभरीमा हामी अगाडि जान्छौँ, अगाडि जान्छौँ भनेको संविधानका संशोधनका कतिपय विषयहरूमा पनि हामी अगाडि जान्छौँ, अगाडि जान्छौँ भनेको राष्ट्रिय सहमति निर्माण गर्दै होइन मुलुकलाई एउटा लोकतान्त्रिक राज्य व्यवस्थाको रूपमा अगाडि बढाउँछौँ। अनि 84मा सकुशल निर्वाचनमा मुलुकलाई लिएर जान्छौँ। यो हो नि त रोडम्याप त
संविधान संशोधन पनि हुन्छ,
हुन्छ।
सम्भावना छ।
त्यसैको निम्ति त यो गरेको छ।
संविधान संशोधनको अपरिवर्तनीय त संविधान संशोधन संविधान हुँदै होइन, संशोधन गर्नुपर्छ र मुलुकका लागि आवश्यक पनि छ। जसरी जुन ढङ्गले आइरहेछ नि संविधान संशोधनको कुरा र त्यसमा त्यसको विपक्षमा कुरा, यो मुलुकमा आगो बल्छ ल देखाउ त भन्नेसम्मको कुरा छ।
हो, तपाईँ पनि संसदीय अभ्यास पत्रकारिता गरेर आउनुभएको साथी हो। पहिलो संविधान सभा, दोस्रो संविधान सभामा आगो पनि बल्यो, पहिलोमा धेरै बल्यो, दोस्रोमा कम बल्यो, होइन? आगो बलिरहेका बेला हामीले संविधान बनाएका हौँ, यो यथार्थ बुझ्नुपर्छ हामीले। दिमाग, मान्छेका दिमाग एकदम तातिरहेका बेला संविधान बनाएका हौँ। त्यसो हुँदा संविधान निर्माणको क्रममा धेरै दबावहरू थिए, ती दबावहरूलाई सम्बोधन गर्दा कतिपय कुराहरू नाजायज पनि भएका छन्। त्यो नभएको भए मुलुक अझै ध्वस्त हुन्थ्यो होला, होइन? किन गऱ्यौ त त्यो बेला भन्ने प्रश्न हुन्छ नि त। कहिलेकाहीँ सम्झौता हुन्छ, परिस्थितिले सम्झौता गर्नुपर्ने हुन्छ। त्यो बेला त्यस्तै सम्झौता गर्नु उपयुक्त ठानियो र त्यो भयो, होइन? अब आज फर्केर ल्याउँदा जब हामी आगो निभ्यो, ठन्डा दिमागले हेरिरहेका छौँ, हिजो आगो बाल्नेहरू पनि ओहो आगो बाल्नु त गलत रहेछ भन्ने ठाउँमा महसुस गरिरहेका छन्। जसले दबाब महसुस गरे आज तिनीहरू अलिकति ओपन माइन्डमा छन्, होइन? भनेपछि अब यो स्थिर अवस्थामा संविधानको ओभरलुक गरौँ न त एकपटक, होइन? सम्पूर्ण संविधानलाई चाहिँ नि एकपल्ट भिजिट गरौँ, के रहेछ, हामी कहाँ कहाँ चुकेका छौँ, देशको आवश्यकता के थियो, हामी कहाँ चुकेछौँ, कहाँ हामीले बिगारेछौँ, त्यसलाई सपारौँ भने त हो नि, होइन? त्यसमा कसको विमति हुन्छ र? होइन, विमति गर्नुपर्ने केही पनि ठाउँ छैन। संविधान संशोधन
अथवा संविधान संशोधन यो सरकारले गरेरै छोड्छ,
यो सरकारको त मुख्य एजेन्डा हो, त्यो त मुख्य एजेन्डा हो, मुख्य एजेन्डा हो,
हुन्छ, मुख्य एजेन्डा हो। निर्वाचन प्रणाली लगायतका विषयमा पनि प्रवेश गर्छौँ हामी।
होइन? अब यसको विषयवस्तुहरू
सबैभन्दा अहिले चाहिँ निर्वाचन प्रणाली जस्तो खालको छ त्यसले गर्दा कहिल्यै बहुमत नआउने स्थिति छ।
होइन, विषयवस्तु कन्टेन्टहरू के गर्ने अब बिस्तारै छलफल गर्दै जाउँला, होइन? जस्तो मान्छेले बाहिर हल्ला गरेका छन् नि समानुपातिक खाइदिन्छ भन्ने, त्यो होइन, होइन? हामी खास गरी समावेशी सिद्धान्तलाई आत्मसात गर्छौँ, त्यसलाई अझै परिष्कृत गर्छौँ। त्यो समावेशितालाई जनअनुमोदित कसरी गर्ने? आज समावेशिता मजाले जनअनुमोदित भएको छैन। समावेशिता है, त्यो कहाँबाट आउँछ? समानुपातिक प्रणालीबाट आएको छ। त्यो खालि अलिकति नेताहरूको विवेक भनौँ अथवा नेताहरूले विवेक पुर्याएनन् भने त्यसको परिणाम गलत पनि आएको छ, वरिपरि नै छ भन्ने कुरा नै आएको छ।
नेताहरूको वरिपरि पर्नेहरू परिवार छ त, त्यो त प्रष्ट रूपमा।
भनेपछि त्यसलाई जनअनुमोदित गरेर ल्याउनु त 200 कति अहिले 110, 110 को समानुपातिकलाई पनि समावेशिताको आधारमा जनअनुमोदित गरेर ल्याउने बाटोमा गइयो भने किन आपत्ति गर्नु पर्यो?
हजुर, एउटा त्यो त्यसको बारेमा जनअनुमोदित, अर्को जति पनि आम मानिसहरूको धारणा बुझाइ के छ भने सङ्घीयता पनि त जनअनुमोदित हुनुपर्छ भन्ने छ। सङ्घीयतामाथि जसरी प्रश्न उठेको छ, नेताहरूको कार्यशैली, शासकहरूको कार्यशैली, प्रदेश अहिले अदालतले चलाएको छ, अदालतको भरमा चल्नु परेको छ, प्रदेशमा देखिएको विकृतिले गर्दाखेरि सङ्घीयतामाथि पनि प्रश्न ठुलो छ।
छ। अब अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो संविधानको फन्डामेन्टल कुरा हो, त्यो फन्डामेन्टल कुरा चेन्ज हुँदैन। तर सङ्घीय व्यवस्थाको विशेषताहरू केही बदलिन सक्छ, त्यसमा हामीले पुनर्विचार गर्नुपर्ने हुनसक्छ। सरकार गठनको प्रक्रियामा हामीले कतिपय पुनर्विचार गर्नुपर्ने हुनसक्छ। जस्तो हामीले प्रधानमन्त्रीले चाहँदैमा संसद विघटन गर्न नसक्ने खालको संविधान ल्यायौँ, होइन? त्यो ठिक ल्यायौँ कि बेठिक ल्यायौँ, किनभने एउटा प्रधानमन्त्रीको विशेष अधिकारहरू पनि हनन भयो कि भन्ने बहस पनि छ। जस्तो बेलायतले फिक्स्ड टर्म पार्लियामेन्टको सिस्टम ल्याएको थियो, अस्तिबाट उनीहरूले त्यो बदलेर सुनकले बिचैमा पार्लियामेन्ट विघटन गरेर चाहिँ चुनावमा जानुभयो। यदि पहिलेको बिल कायम भएको भए प्रधानमन्त्री सुनकलाई चाहिँ त्यो विघटन गर्ने अधिकार थिएन। त्यो बिल चाहिँ उहाँहरूले फिर्ता लिइसकेपछि यो फिक्स्ड टर्म पार्लियामेन्ट भन्ने ठिक रहेनछ भनेपछि अहिले बेलायतले त्यो हटायो। अब हामी चाहिँ अलिकति फिक्स्ड टर्मतिर गइरहेका छौँ। अब सरकार बनाउने संसदको अधिकार हो कि अदालतको अधिकार हो? जस्तो परमादेश दुईवटा आयो, होइन? एउटा शेरबहादुर देउवाजीको परमादेश आयो, अर्को हिक्मत कार्कीलाई परमादेश आयो, होइन सुरेन्द्र पाण्डेजीलाई परमादेश आयो, हिक्मतजीलाई पनि आयो कि के भयो, जस कोशीमा पनि आयो।
आयो, कोशीमा पनि आयो।
तिनवटा परमादेश हामीले देखिराख्यौँ। अब सरकार बनाउने परमादेशबाट हो कि सरकार बनाउने पार्लियामेन्टबाट हो? अदालतले भन्न सक्थ्यो, होइन, यो धाराको आधारमा सरकार बनाउन वाञ्छनीय देखिन्छ, संसदबाट बनाऊ भन्न सक्थ्यो नि त।
अहिले त प्रदेश अदालतले चलाएको छ,
धारा 76(5बाट शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो। त्यो ठाउँमा अदालतले 48 घन्टाभित्र शेरबहादुरजीलाई प्रधानमन्त्री बनाऊ भन्ने जुन परमादेश थियो त्यो ठिक कि बेठिक? यति घन्टाभित्र हिक्मत कार्कीलाई बनाऊ, यति घन्टाभित्र सुरेन्द्र पाण्डेजीलाई बनाऊ भन्ने कुरा ठिक कि बेठिक? त्यो त पार्लियामेन्टको अधिकार हो नि, होइन? प्रक्रिया पो उसले यो प्रक्रियाबाट जाऊ भनिदिने हो, प्रधानमन्त्री नै तोकिदिने भनेपछि संसदको विशेष अधिकार हनन भयो कि त्यहाँनिर? अर्कोतिर न्यायालयबाट पनि प्रश्न उठिरहेको छ, उहाँहरूको पनि जायजै होला। यो संसदीय सुनवाई समितिमा उहाँहरूले पटक पटक प्रश्न उठाइरहनु भएको छ, यो चाहिन्छ हाम्रो जस्तो मुलुकमा भन्ने कुरा छ। अब संवैधानिक परिषदमा प्रधान न्यायाधीश हुने कि नहुने यो प्रश्न छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश त हामीले पटक पटक ल्याएका छौँ, होइन? किन ल्याउनु पर्यो अध्यादेश? कानुनै बनाउन त, जे गर्नु खोज्या हो। एमाले त 20% पार्टी अर्कोले पुर्यायो भने फुट्छ भन्ने बनाइयो एमालेलाई। यदि त्यही बनाइदिउँ न त कानुन, मान्छन् सबैले? एमाले फुटाउनु त त्यो ल्याइयो, त्यही कानुन बनाइयो भने जसले एमाले फुटायो त्यसकै पार्टी बच्दैन नि त, बच्छ? त्यसो भने त्यही कानुन बनाउनु त, ल 20%मा अर्को पार्टी बनाउनु पाउने भन्ने कानुन बनाउँदाखेरि यो देशका कुन कुन दल बाँकी हुन्छन् त, होइन?
सबै बाटो लाग्छन्।
त्यसले कहाँ पुग्छ मुलुक? त्यसो भने यस्ता तमाम अभ्यासहरू पनि हामीले विगतमा गऱ्यौँ, गर्दै पनि आएका छौँ, होइन? अब संवैधानिक बेन्च राख्ने कि अथवा संवैधानिक अदालत राख्ने? कतिपयले संवैधानिक अदालत राखौँ भनेका छन्, अहिले हामीसँग संवैधानिक बेन्च मात्रै छ भनेपछि यी प्रश्नहरू छन्, होइन?
हो,
यस्ता तमाम प्रश्न छन् नि, खालि यो चुनावसँग मात्रै नजोडौँ न, होइन? चुनावमा कसरी आउँछ भन्नेसँग मात्रै नजोडौँ। राष्ट्रिय सभाको कुरा छ, होइन? राष्ट्रिय सभाको अध्यक्ष चाहिँ उपराष्ट्रपतिलाई बनाउने कि, त्यो पनि एउटा राम्रै लजिक मलाई लाग्छ, होइन?
उपराष्ट्रपति बनाउने भन्ने कुरा छ,
उपराष्ट्रपतिले केही काम पाएन भनिरहेका बेलामा उपराष्ट्रपतिलाई बनाइदिउँ, कतिपय देशको अभ्यास पनि छ त्यो।
अभ्यास पनि छ, उपराष्ट्रपतिको भूमिका पनि हुने भन्ने छ।
अब मानौँ न उपसभामुख चाहिँ संवैधानिक परिषदमा चाहिनै पर्ने कुरा के हो? जहाँ कि सभामुख छँदैछ, राष्ट्रिय सभाको अध्यक्ष छँदैछ, उपसभामुख भनेको चाहिँ मन्त्री सरको मान्यता दिएको छ होला अहिले सम्भवतः, होइन,
मन्त्री सभाको दिएको छ र अहिले संवैधानिक परिषदमा उपसभामुख राख्ने व्यवस्था छ,
सदस्य छ। अब त्यो किन राखेको?
संविधान बनाउँदा राखियो।
यसको लजिक केही छैन क्या। त्यही यस्ता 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 कुरामा संविधान संशोधन गर्नुपर्छ, आत्तिनुपर्ने केही पनि कारण छैन। कुनै पार्टी निल्नको निम्ति, खानको निम्ति संविधान संशोधन गर्न खोजेको होइन। पार्टीहरू मैले अघि पनि भने, पार्टीहरू रहन्छन् कि रहँदैनन् त्यो उनीहरू भित्रको कुरा हो र परिस्थितिसँग सङ्घर्ष गर्न र टिक्न सक्यो भने ठिक छन्,
अर्थात् संविधान संशोधन गर्ने भनिसकेपछि प्रमुख प्रतिपक्षी दल लगायतका दलहरूको पनि सहमति लिने प्रयास त होला। फेरि अर्को कुरो, यो संविधान बन्दा 7 दल एकातिर एकातिर माओवादी जो विद्रोहबाट आएको त्यसको पनि सहभागिता बढी छ, उनीहरूको पनि त्यो दाबी छ।
हुन्छ।
त्यसरी सहमति गरेर जान पनि त सकिन्छ होला नि।
संविधान बन्दासम्म हामीले माओवादीलाई एउटा पार्टको रूपमा हेर्न खोज्यौँ, होइन? यद्यपि त्यो व्याख्या त्यति बेला पनि गलत थियो, किनभने माओवादी पार्लियामेन्टको एउटा अभिन्न अङ्ग थियो र सरकारमा पनि बसिसकेको थियो। त्यसैले माओवादी एकातिर सात दल एकातिर भन्ने कन्सेप्ट त्यति बेला पनि ठिक थिएन, आज पनि छैन।
भनेपछि त अहिले छैन, अब त हुँदैन।
अब माओवादीका पनि कतिपय हिजो उठाएका कुराहरू कमन भइसके, त्यो हाम्रा पनि भइसके, जस्तो टिआरसी लगायतका कुराहरू त्यो हामी सबैका भयो, शान्ति प्रक्रियालाई टुङ्ग्याउने कुरा हामी सबैको भयो, होइन। अब हिजो कङ्ग्रेस एमाले उठाएका कतिपय कुराहरू माओवादीका पनि भइसके। त्यसो अब यहाँ चाहिँ सात दल र माओवादी भन्ने कन्सेप्ट त छँदै छैन, होइन। माओवादी के राज्यको अपोजिसन हो कि सरकारको अपोजिसन हो? सरकारको मात्रै अपोजिसन हो।
प्रमुख प्रतिपक्ष भने जस्तो सरकारको अपोजिसन,
आज म तपाईँलाई भन्छु कि अब विप्लवलाई अरू कतिपय पार्टीहरूलाई राज्यको अपोजिसनमा राख्ने हो भने एउटा कुरा हो, न त संसदभित्र भएका दलहरू कुनै पनि राज्यका अपोजिसन होइनन्, यी खालि सरकारका पक्ष सरकारका विपक्ष मात्रै हुन्, होइन।
सरकारको अपोजिसन हो त्यसमा त।
र माओवादी पनि सरकारको अपोजिसन हो,
भनेपछि अब हिजोको त्यो जुन घेरा छ सात दल र माओवादी भन्ने, त्यो चाहिँ अब छैन, राज्यपक्ष भइसक्यो।
माओवादी राज्य पक्ष हो, माओवादी राज्य पक्ष हो नि, अहिले भइसक्यो त।
भनेपछि त्यो पहिलेको अब हेरिरहन परेन,
गएको 64-65देखि कति वर्ष भयो भन्दा 15, 16, 17, 18 कति वर्ष भयो, दुईटा सरकार बाहेक सबै सरकारमा माओवादी छ, 3 पटक 4 पटक नेतृत्व गरिसक्यो। अब यो कसरी राज्य पक्ष र नराज्य पक्ष हुन्छ? यो
तर उठाउन चाहिँ अहिले पनि उठाइरहेछन् फेरि।
बेकार कुरा हो त्यो। प्रचण्डजी राज्य पक्ष हो,
अब पहिलेको माओवादी हो, माओवादीको सात दल एकातिर, माओवादी अर्कोतिर भन्ने कुरा चाहिँ अब सकियो।
त्यो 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 छैन, सिद्धियो सिद्धियो,
सहमति हुन्छ, उहाँहरू सहमतिको आधारमा आउनुहुन्छ, होइन भने दुई तिहाई पुगेपछि संविधान प्रक्रियाबाट जान्छ, संविधान संशोधन चाहिँ भएरै छोड्छ।
प्रक्रियाबाट जान्छ। संविधान संशोधन हुन्छ, माओवादी सहितको सहमतिमा हामी गर्छौँ, हाम्रो कोसिस त्यही हुन्छ।
मुख्य एजेन्डा यो सरकारको
अब माओवादीहरू नियोजित ढङ्गले संविधान संशोधनको पक्षमा आउनु भएन भने प्रक्रियाबाट हुन्छ, त्यसपछिको घाटा नोक्सान उहाँहरूले बिहोर्नुपर्छ,
सहमतिको प्रयास गरिन्छ, भएन भने संविधान संशोधन चाहिँ प्रक्रिया अगाडि बढ्छ।
बढ्छ।
यो सरकारको मुख्य एजेन्डा हो, गरेर छोडिन्छ।
मुख्य एजेन्डा हो, गर्नुपर्छ। यो केपी ओली हुँदै 2 वर्षको बिचमा हामी गर्छौँ, त्यसपछि त शेरबहादुरजीलाई ह्यान्डओभर गर्ने हो। शेरबहादुरजीलाई ह्यान्डओभर गर्दा संविधान संशोधन गरिसकेर अहिले अर्थतन्त्र जुन अलिकति जागेको छैन त्यसलाई जगाएर मुलुकलाई सही ट्र्याकमा राखेर संविधानलाई संशोधन गरिकन शेरबहादुरजीलाई ह्यान्डओभर गर्छौँ। शेरबहादुरजीले त्यसलाई कार्यान्वयन गर्दै चुनाव गराउनुहुन्छ।
त्यतिखेरसम्म यो सरकार जान्छ
त्यति बेला होइन, 84को मङ्सिरसम्म जान्छ नि।
जान्छ।
हजुर
त्यो त प्रचण्ड नेतृत्वमा हुँदा पनि त्यही भनिएको थियो।
भनिएको थियो, तर उहाँले नै लान चाहनु भएन, उहाँले नै एकदम छिटो छिटो विकल्पहरू खोज्नुभयो। आज हामी दुईटा दल अब विकल्प तेस्रो खोजिरहेका छैनौँ, हामी दुईटा नै एकअर्काका विकल्प हौँ र सहयात्रामा छौँ।
भनेपछि यो 84सम्म जाने कन्फर्म।
84सम्मकै निम्ति हामीले गरेका छौँ।
तर काङ्ग्रेसका कतिपय नेताहरू हामीले अहिले सरकार त बनाएका छौँ, तर त्यतिखेरसम्म जान्छै जाँदैन भन्ने कुरा हामी नै अलि आशंकामा छौँ भन्छ,
होइन, कङ्ग्रेसको कोणबाट हेर्दा केपी ओलीलाई प्रधानमन्त्री मान्नुपर्ने उहाँहरूलाई के आवश्यकता थियो र? उहाँहरूलाई त प्रचण्डजीले प्रधानमन्त्री अफर गरेकै हुनुहुन्थ्यो, होइन? प्रचण्डजीले अर्को 6 महिना 1 वर्ष मलाई देऊ त्यसपछि लैजाऊ भनेको त 3 वर्ष शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, जबकि एमालेसँग आउँदा 1.5 वर्ष मात्रै छ उहाँको। त्यस हिसाबले हेर्ने भने त कङ्ग्रेसले किन यो एलायन्स रोज्यो त? यदि प्रचण्डजीसँग बार्गेनिङ गरेको भए हामी पनि त प्रधानमन्त्री हुन्थ्यौँ। हामीलाई पनि भन्नुभयो नि त उहाँले लास्टमा केपी ओलीलाई तपाईँ नै हुनु नि त पनि त भन्नुभयो, हामी पनि त हुन्थ्यौँ नि।
तर त्यो बाटो लिइएन,
तर हामीले प्रधानमन्त्री हुँदा पनि 4-5वटा दललाई मिलाउनु पर्थ्यो, शेरबहादुरजीले प्रधानमन्त्री हुँदा पनि 4-5वटा दललाई मिलाउनु पर्थ्यो। यो जोखिम त जहिले पनि कायम थियो कि एउटा दल निस्किने बित्तिकै सरकार धरापमा पर्थ्यो। आज यो जोखिम छैन कङ्ग्रेस र एमालेको निम्ति कि एउटा दल निस्किने बित्तिकै यो सरकार जोखिममा छैन, दुईटा दल एक ठाउँ हुँदासम्म
सरकार त बलियो छ, तर कहिलेसम्म जान्छ भन्ने कुरा विवाद छ।
सरकार बलियो छ। भनेपछि यो बाटो हामीले जानी बुझिकन रोज्यौँ नि। एमाले पनि यसमा केही आफ्नो कुराहरू छोड्यो होला, कङ्ग्रेसले पनि केही आफ्नो कुरा छोडेको छ, दुइटैले आफ्ना केही कुरा छोडेर त एक ठाउँ आइयो नि।
तर सरकार बन्दादेखि संविधानको धारा 76(2 र 3 को विवाद, अहिले पनि छ, सर्वोच्च अदालतमा त्यो मुद्दा छ।
त्यसमा त प्रश्न छ नि, संविधानमै प्रश्न छ, संविधानका व्याख्या अभ्यास गरेको, सर्वोच्चले अभ्यास गरेका कुराहरू नै प्रश्न छन्। यदि प्रश्न छैनन् भने त संविधान संशोधन गरौँ भने नि त हामीले। धारा 76(2) प्रयोग भइसकेपछि होइन, अर्को 2 वर्षपछि पनि 3मै जानुपर्ने हो कि फेरि अर्को सरकार बनाउँदा 2बाटै गर्न पाइन्छ त? अहिले हाम्रो चाहिँ सर्वोच्चको व्याख्याले, हाम्रो अभ्यासले फेरि 2मा आउन पाइन्छ भन्ने भएर त यो सरकार बन्यो। यदि 2मा आउन पाइँदैन भन्ने हो भने संविधानमा त्यही लेखिदिउँ, एकपल्ट प्रयोग भइसकेको धारा फेरि प्रयोग हुँदैन भनेर लेखिदिउँ न त, होइन? प्रचण्डजीलाई त त्यो त चाहिएको छ भने किन संविधान संशोधनको उहाँ विपक्षमा हुनुहुन्छ?
फेरि यो सर्वोच्चको नजिर पनि अलि परदेशतिर एउटा नजिर छ, अर्को यतातिर अर्को नजिर छ, फरक फरक नजिर छ।
त्यस कारणले संविधान संशोधन चाहियो, एकरूपता ल्याउन। संविधानले ल्याउँछ नि एकरूपता त। कहिलेकाहीँ न्यायाधीशहरूको विचार बाँध्न सक्छ होइन, जस्तो अस्ति नै भनौँ न, रवि लामिछानेजीको केसमा दुईजना न्यायाधीशहरूको विचार बाज्यो नि त। एकजना न्यायाधीशले के भन्नुभयो भने यो नैतिक प्रश्न हो, उहाँले राजीनामा गर्नुपर्छ भन्नुभयो। अर्को न्यायाधीशले के भन्नुभयो, यो नैतिक प्रश्न हो तर उहाँले राजीनामा गर्नुपर्ने कानुनी बाध्यता छैन भन्नुभयो, संवैधानिक बाध्यता छैन भन्नुभयो। हो, त्यहाँनिर संविधानले के भन्छ त अब? यो त हामीले सोचेका रहेनछौँ नि त त्यो बेला। नैतिक प्रश्नले त सोचियो, संवैधानिक प्रश्नबाट त सोचिया रहेनछ नि त हामीले। तपाईँलाई बाध्य त संवैधानिक प्रश्नले बनाउँछ नि।
त्यसै भएर संविधान संशोधन अपरिहार्य जस्तो देखियो।
नैतिक प्रश्न तपाईँको स्वविवेकको कुरा हो, संवैधानिक प्रश्न तपाईँको स्वविवेकको प्रश्न होइन। एट एनी कस्ट तपाईँले कार्यान्वयन गर्नुपर्ने विषय हो संवैधानिक प्रश्न भनेको।
अर्को त्यो संवैधानिक परिषदको कुरा गर्नुभयो, अघि उपसभामुखको पनि कुरा गर्नुभयो। हुन त उपसभामुख पदका हिसाबले हो, अहिले उपसभामुख जो हुनुहुन्छ विवादित हुनुहुन्छ। त्यो विवाद उठाउने विषय चाहिँ संवैधानिक परिषदमा बहुमत पुर्याउनका लागि हो भन्ने उहाँहरूको दाबी छ। तपाईँ एउटा पार्लियामेन्टेरियन, एउटा त्यहाँको सशक्त सांसदको रूपमा हुनुहुन्छ, त्यसलाई कसरी हेर्नु भएको छ?
एउटा कुरा त संवैधानिक परिषदमा बहुमत र अल्पमतबाट सामान्यतया निर्णय नै हुँदैन, त्यो एकदमै एक्सेप्सनल केस मात्रै हुन्छ। र त्यो कुरालाई शङ्का किन मान्ने होइन? उहाँलाई कहिलेकाहीँ मान्नु न, संवैधानिक परिषदमा त प्रधानमन्त्री अध्यक्ष हुन्छ, उहाँले नै प्रस्ताव ल्याउनुहुन्छ। कहिलेकाहीँ मान्नुहोस् कि उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव मान्न मन परेन भने मन नपरेन स्वतन्त्र हुनुहुन्छ होइन, त्यसमा के आपत्ति भयो? र त्यसको आधारमा उपसभामुखमाथि ती प्रश्न उठेका पनि होइनन्, उठाइएको पनि होइन। त्यो कसरी उहाँको प्रश्न कसरी निरूपण हुन्छ मलाई थाहा पनि छैन। पार्लियामेन्टमा यो कुरा उठेको छ होइन। अब एउटा एम्बेसीलाई त्यो ढङ्गले अनअफिसियल मान्छेहरूको बारेमा चिठी लेख्नु, असान्दर्भिक मान्छेहरूको बारेमा चिठी लेख्नु, सङ्घीय संसदको लेटर प्याडमा लेख्नु उहाँले हुन्थ्यो कि हुन्थेन भन्ने कुरा पनि उठेकै छ। त्यो प्रश्नको
दुवै कोणबाट प्रश्न उठेको छ,
जवाफ उहाँले नै दिनुपर्छ। तर त्यसलाई ल्याएर चाहिँ यो संवैधानिक परिषदमा जोड्नुपर्ने आवश्यकता छैन।
आवश्यकता छैन। अब यो सरकार बनाउँदा, मन्त्री परिषद निर्माण गर्दा तपाईँ लगायत केही मन्त्रीहरू जनताबाट मन्त्री हुनुभयो, तर क्याबिनेटमा पर्नु भएन।
यो केही अनौठो कुरा होइन। यो हरेक मान्छेको आवश्यकताले, त्यति बेलाको उसको कामको जिम्मेवारीले मान्छेहरूले विभिन्न प्लेटफर्ममा काम गर्नुपर्छ। त्यस आधारमा हाम्रो पार्टीबाट प्रधानमन्त्रीले एउटा काम गर्न अनुकूल साथीहरूको टिम आजको लागि त्यो टिम बनाउनु भएको छ नि। अब यदि यो टिमले काम गर्न सकेन,
त्यो जस्तो जस्तो त्यो सकेन भने एउटा पाटो भयो। जसरी कम्युनिस्ट पार्टीमा सामूहिक निर्णय भन्ने हुन्छ नि, अहिले त्यो सामूहिक निर्णयको पद्धति कम्युनिस्ट पार्टीमा हराउँदै गयो भनिन्छ, नेकपा एमाले लगायत कुनै पनि पार्टीमा।
दुईवटा कोणबाट हेर्नुपर्छ। एउटा सामूहिक निर्णय हुन्छ, अर्को हामी संसदीय अभ्यासमा पनि छौँ। संसदीय अभ्यासमा प्रधानमन्त्रीको कतिपय कुराहरू प्रधानमन्त्रीको निर्णयमा भर पर्ने कुराहरू हुन्छन्। प्रधानमन्त्रीको त्यो अधिकारलाई पनि हामीले सम्मान गर्नुपर्छ र प्रधानमन्त्री पार्टीबाटै पार्टीकै नेता भएको हुनाले पार्टीभित्रको व्यवस्थापन अथवा पार्टीभित्रको राय सल्लाह पनि प्रधानमन्त्रीले लिनुपर्छ। हाम्रो प्रधानमन्त्रीले यो दुइटै प्रक्रिया पुरा गर्नुभएको छ। पार्टीभित्रको राय सल्लाह पनि लिनुभएको छ, त्यसको आधारमा उहाँले निर्णय पनि गर्नुभएको छ। हामी विशुद्ध एकदमै कम्युनिस्ट प्रणालीमा पनि छैनौँ, विशुद्धै एकदम पार्लियामेन्ट्री अभ्यास पनि हाम्रो होइन। त्यो बिचबाट हामी जानुपर्छ। त्यो बिचबाट जाँदा प्रधानमन्त्रीका विशेष अधिकारलाई पनि
ती बिचबाट जाँदाखेरि कहिलेकाहीँ छुट्न नपर्ने मान्छे पनि छुट्दा रहेछन्,
छुट्न सक्छन्, किनभने अब सन्तुलन मिलाउनुपर्छ, समावेशिताको कुरा हुन्छ, प्रादेशिक सन्तुलनको कुरा हुन्छ, नयाँ पुराना साथीहरूको सन्तुलनको कुरा हुन्छ, होइन। अर्को कुरा त अब हामी संयुक्त सरकारमा भएको हुनाले पर्याप्त सिट हामीलाई छैन, होइन। 8वटा, प्रधानमन्त्री एकसहित 9 जना हो, 25 जनामा 9 जना छौँ हामी। 9 जनाभित्र सकेसम्म धेरैलाई अटाउने हो, सकेसम्म धेरै विविधतालाई सम्बोधन गर्ने हो। त्यो कोसिस प्रधानमन्त्रीले गर्नुभएको छ। तर त्यसमा एउटा म छुट्ने अर्को छुट्ने त्यति ठुलो कुरा होइन। सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो कमजोरी नै भयो, त्यो चाहिँ खास गरी दलित कम्युनिटी चाहिँ छुट्नु हुन्थेन भन्ने मलाई लाग्छ। त्यसको निम्ति कङ्ग्रेसतिर पनि हामीतिर पनि योग्य नेताहरू नै थिए।
नेताहरूको अभाव होइन। हुन्छ, एकदमै व्यस्तताका बिच पनि यहाँले समय दिएर महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं सांसद योगेश भट्टराई। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त बिदा हुन्छु। नमस्कार।